नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बडा दशैंको आज सातौं दिन अर्थात् फुलपाती। गोर्खाबाट ल्याइएको फुलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइसकिएको छ। यहाँहरूले पनि आफ्नो घरमा फुलपाती भित्र्याइसक्नु भएको छ होला। फुलपातीको महत्त्व के छ, धार्मिक विश्वास के छ, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
फुलपाती दशैं पर्वका 9 दिन मध्ये विशेष महत्व राख्ने सातौं दिनमा पर्छ। यस दिन काठमाडौँ भन्दा करिब 169 किलोमिटर टाढा रहेको गोर्खाबाट कलश, जमरा, उखु, केराका पात सहितको फुलपाती काठमाडौँ ल्याउने र बढाइ गर्ने चलन छ। परम्परागत रूपमा यस दिन दुर्गा भवानीको प्रतिमाका साथ जमरा राखिएको कोठामा फुलपातीको शुभ साइत पारेर उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल तथा अन्य नयाँ पालुवासहित हरेक नेपालीको घर, दशैं घर, शक्तिपीठ, सेना प्रहरीको गुल्ममा फुलपाती भित्राउने गरिन्छ। यो चलन पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरिसकेपछि चलेको मानिन्छ। तर त्यसअघि घर घरमा यसै विधिबाट फुलपाती भित्राउने चलन रहेको संस्कृतिकर्मीहरूको भनाइ छ।
जहिले मानिसहरूले एउटा अदृष्ट शक्तिको आराधना गर्ने परम्परा सुरु गर्यो, त्यसलाई चाहिँ अनि शास्त्रीय रूप दिन थाल्यो, हैन, पद्धतिहरू बने, पूजाका पद्धति बन्न थाले, हैन, ती पूजाका पद्धतिहरू विधिहरू बन्न थाले, ग्रन्थको रूपमा प्रकाशित पनि हुन थाले, अथवा त्यो हस्तलिखित हो, पहिले हस्तलिखितै हुन्थ्यो, हातले लेखेर चाहिँ किताबहरू बन्दथे, पछि चाहिँ छापिन थाल्यो। र त्यो जब पूजा पद्धतिको विकास हुँदै गयो, त्यसलाई चाहिँ अनि एउटा भव्यता दिनको लागि यो विशेष गरी यसरी यो फुलपाती भित्राउने क्रम हो।
दशैं पर्व आसुरी शक्ति र सत्य बीचको द्वन्द्वमा असत्यको जितसँग सम्बन्धित भएसँगै प्रकृति र प्राकृतिक वस्तुसँग मानवीय सम्बन्ध जोड्ने पर्व पनि हो। फुलपातीका दिन पूजाआजामा प्रयोग गरिने फल, फूल तथा अन्य पूजा सामग्रीको आवश्यकतालाई संस्कारसँग जोडेर हेर्दा मानिसहरूले यस्ता सामग्रीहरूलाई अर्थात् प्रकृतिमा भएका वस्तुहरूलाई संरक्षण गरेर राख्न प्रेरित गरेको पाइन्छ। यसले एकातर्फ प्राकृतिक वातावरण कायम गराइरहन सहयोग पुर्याएको देखिन्छ भने अर्कोतर्फ मानव जीवनयापनमा तत्काल र आपतकालीन अवस्थाका लागि वस्तुको सञ्चय गर्ने बानी हुनुपर्छ भन्ने सन्देश पनि दिएको देखिन्छ। यसै दिन पूजा सामग्रीका रूपमा प्रयोग हुने सामग्रीको मानवीय स्वास्थ्यसँग अझ निकट सम्बन्ध पाइन्छ। प्राणी जीवनयापनका लागि तत्कालीन समयमा वैज्ञानिक विश्लेषण हुन नसकेको विज्ञानसँग सम्बन्धित भएको वस्तुको प्रयोगले स्वास्थ्यलाई प्रत्यक्ष लाभ पुर्याउने तथ्यबाट प्रमाणित हुन्छ। फुलपातीका दिन पूजामा प्रसादका रूपमा प्रयोग गरिने उखुमा आइरन र कार्बोहाइड्रेटको मात्रा प्रचुर पाइने भएकाले यसले शरीरमा तुरन्त शक्ति र स्फूर्ति प्रदान गर्दछ। उखुमा अधिक मात्रामा खनिज पदार्थ एवं अर्गानिक अम्लहरू पाइन्छन्, जसले औषधिको रूपमा महत्त्वपूर्ण भूमिका खेल्दछ। उखुको रस पेट, हृदय, मस्तिष्क एवं आँखाका लागि एकदमै फाइदाजनक मानिन्छ भने ग्यास्ट्रिक भएको अवस्थामा यसको रस पिएमा पेटमा हुने जलन निको हुने, कागतीको रससँग मिलाएर खाएमा जन्डिसबाट छुटकारा मिल्ने जस्ता फाइदा पुग्छ।
उखुबाट हामीले बनाउने भनेको सखर अनि चिनी र अनि यहाँ खुँदो भन्छन् गाउँघरतिर, त्यो एउटा झोल खालको एउटा लेदो खालको बनाएर राख्ने चलन छ, त्यो पछिको लागि चाहिन्छ भनेर अनि चाहिन्छ। अनि त्यसले चाहिँ तपाईँलाई शीतलता प्रदान गर्छ। अनि अझ तपाईँहरूलाई कुनै शरीरमा सुन्नियो थाहा छैन, के कारणले सुन्नियो थाहा छैन, चिनीभन्दा मिश्रीलाई मजासँग पकाएर लगाइदियो भने पनि त्यो सुन्निएको ठाउँमा मजासँग लगाइदियो भने पनि मजासँग त्यसले जान्छ, स्वेलिङलाई हटाउँछ, एउटा भयो। अर्को दोस्रो के हुन्छ भने घाउ खटिरा, कुनै पनि घाउ खटिरा चिलाउने, जस्तो तपाईँ कुनै पनि दागलाई छ भने चिनीको पाग मजासँग लगाइदियो भने पनि जान्छ।
अदुवा नेपाली भान्साको दैनिक र आवश्यकीय मसला हो। यसलाई फुलपातीका दिनको पूजा सामग्रीमा अनिवार्य मानिन्छ। अदुवाको दैनिक सेवन गर्नाले दमखोकीका बिरामीहरूलाई राहत मिल्छ भने चिसोको बाथ र कम्मर दुखेमा, उल्टी भएमा अदुवाको सेवन उपयोगी मानिन्छ। पिरो हुने अदुवा हृदय रोग, शीतज्वर, पेटको ग्यास, रुघाखोकी र सासका रोगीहरूका लागि फाइदाजनक मानिन्छ। भोक नलागेमा अदुवालाई नुनमा मिलाएर 8 दिनसम्म दिनमा एकपटक खाने गरेमा पेट सफा हुन्छ। पेट सफा भएका कारण भोक जाग्ने परम्परागत तथा आयुर्वेदिक औषधिको प्रवर्धनमा लागेकाहरूको भनाइ छ।
यसको गुण चाहिँ धेरै छ, जस्तै कि अदुवा वनस्पतिको रूपमा घरेलु उपचारको रूपमा पनि हेरिन्छ। अदुवालाई हामीले राम्रोसँग सुकाएर राख्यो भने सुठोको रूपमा प्रयोग गर्न सकिन्छ। अदुवाको काम सुठोले पनि गरिन्छ, सुठोको काम अदुवाले पनि गरिन्छ भने अदुवालाई हामीले घर प्रयोजनको लागि मसलाको रूपमा लिन सकिन्छ। सुठोलाई चाहिँ औषधिको प्रयोजनको लागि लिन सकिन्छ भने जस्तै सुठोलाई हामीले के गुण छ भने सुठोको गुण चाहिँ बाथ भयो, कफ भयो, पित्त, हृदय रोग, काँस रोग, शूल, अरुचि अनेक रोगमा हामी प्रयोग गर्न सकिन्छ।
कहीँ खानासँग, कतै खाजासँग त कहीँ त्यसै खाने गरिएको केरा स्वास्थ्यका लागि उपयोगी खाद्य वस्तुका रूपमा लिइन्छ। फुलपातीका दिन उपलब्धता अनुसार केराको बोट, पात र फल सबै प्रयोग गरिन्छ। केराको बोटलाई सुख समृद्धिको प्रतीक मानिन्छ भने सदाबहार र स्वादिष्ट फलका रूपमा केरा खाँदा जति मिठो हुन्छ त्यतिकै स्वास्थ्यवर्धक पनि हुन्छ। केरामा विभिन्न प्रकारका भिटामिन, प्रोटिन तथा अन्य विभिन्न पोषक तत्त्वहरू पाइन्छन्। मानिसको सुन्दरता अभिवृद्धिसँगै शारीरिक विकास र मानसिक विकासमा पनि केराको भूमिका उत्तम मानिन्छ। तनाव कम गर्न, शरीरलाई आवश्यक ऊर्जा प्रदान गर्न, रक्त अल्पता भएका बिरामीहरूका लागि, हृदय रोगीहरूका लागि पनि केरा त्यत्तिकै फाइदाजनक मानिन्छ भने यसले मानिसको स्मरण शक्ति समेत वृद्धि गर्छ।
केराको मेन भनेको शरीरमा अत्यधिक क्याल्सियम प्रदान गर्ने तत्त्व भयो र केराको बोटले चाहिँ तपाईँको ब्लड सफा गर्छ, रक्त क्यान्सरलाई समेत फाइदा गर्छ केराको बोटको पानीले। र केराको गाना खाने मान्छेलाई अल्सर ठिक हुन्छ। केराको तल अब जरासँगैको त्यो केराको थम्माको तलको भागलाई पकाएर अथवा खाने गऱ्यो भने अल्सर ठिक हुन्छ। र केराको बुङ्गो खाँदाखेरि पिनास रोग ठिक हुन्छ।
धानको बाला र बेलपत्र पनि फुलपातीका दिन नवदुर्गा भवानीको पूजा आराधनाका लागि महत्त्वपूर्ण मानिन्छ। धानको बालालाई समृद्धिको प्रतीक मानिन्छ भने धान मानिसहरूको प्रमुख खाद्य अन्न पनि हो। हरेक धार्मिक तथा सांस्कृतिक पर्वमा धानलाई अक्षताका रूपमा प्रयोग गर्ने गरिन्छ। फुलपातीका दिन प्रयोग गरिने बेलपत्र धार्मिक मान्यता अनुरूप महादेवको प्रिय वनस्पति हो। यसको रस नित्य एक एक चम्चा बिहान बेलुका पिउने गरेमा अजीर्ण, पुरानो आउँ, रुगाखोकी, दमको रोग जस्ता समस्या ठिक हुन्छ। रोपेको 5 वर्षदेखि 50 वर्षसम्म फल दिने दारिम, अनार जस्तै अन्य स्वादिष्ट फल मानिन्छन्। नेपालका विभिन्न क्षेत्रमा उत्पादन हुने दारिम मानव स्वास्थ्यसँग अन्तर सम्बन्धित छ। पौष्टिक, बलकारक, रक्तवृद्धि गर्ने प्रयोजनका लागि उपयोगी हुने यो फल उपयोग गरेर जुस, शक्तिवर्धक पेय पदार्थ र आयुर्वेदिक औषधि बनाइन्छ। जयन्ती र अशोकको फूललाई दशैंको सप्तमी अर्थात् फुलपातीका दिन पूजा गर्ने प्रमुख फूलका रूपमा लिइन्छ। यी फूलहरू शुभ लाभ, समृद्धि र सुस्वास्थ्यको प्रतीक मानिन्छन्। यसबाहेक फुलपातीका लागि आवश्यकता अनुसार अन्य नयाँ पालुवा तथा सामग्रीहरू समेत प्रयोग गर्ने गरिन्छ। काठमाडौँको बसन्तपुरस्थित दशैं घरमा परम्परादेखि गोर्खा दरबारबाट फुलपाती ल्याइँदै आएको छ। गोर्खाबाट धादिङको जीवनपुर हुँदै काठमाडौँको जमलसम्म ल्याइएको फुलपाती गुरुज्यूको पल्टन, नेपाली सेना, नेपाल प्रहरी, निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, आशा गुर्जा टोली, पञ्चेबाजा तथा सांस्कृतिक झाँकी सहितको समूहले हर्ष बढाइ गर्दै हनुमान ढोका स्थित दशैं घरमा भित्राउने गर्दछन्। यसरी फुलपाती भित्राइने समय पारेर टुँडिखेलमा नेपाली सेनाको टुकडीले तोप पड्काउँदै हर्ष बढाइ गर्ने चलन चल्दै आएको छ।
यसै दिन सरस्वतीको प्रतीक स्वरूप पुस्तक, कापी, कलमको पूजा समेत गरिन्छ भने शुभ साइत मानेर किसानहरूले खेतमा चन्दन, अक्षता र फूलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्राउने गर्दछन्। अहिले पर्व मनाउँदै जाँदा कतिपय पूजा सामग्री तथा विधि छुट्दै गइरहेका छन्। विषयको पूर्ण जानकारी पुस्तान्तरण नहुनु, संस्कारलाई वैज्ञानिक तथ्यसँग अन्तर्सम्बन्धित बनाउन नसक्नु जस्ता कारण विषयलाई भुल्न थालिएको हो मान्न सकिन्छ। पूजामा कुनै एक वस्तुको अभाव भए विकल्पमा अर्को वस्तु, सो पनि नभए पैसा राखेर काम चलाउने गरिएको छ। परिवर्तित यो मानवीय आचरणले पर्वको मौलिकता अर्थात् पर्व मनाउनुको मानवीय जीवनयापनसँगको सम्बन्धको निरन्तरता क्रमभङ्ग निश्चित छ। त्यसैले अब संस्कारको निरन्तरतालाई वैज्ञानिक तथ्यको साथमा राखेर सञ्चालन गर्ने कि?
यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।